जी नेपाल HD television अब तपाईँ सँगसँगै। जी नेपाल HD television अब तपाईँ सँगसँगै।
आज हामी छौँ स्थानीय सरोकार कार्यक्रममा। हाम्रो आज स्टुडियोमा अतिथि हुनुहुन्छ अधिवक्ता विस्वोजित तिवारी। उहाँ आरटीआई अभियन्ता र अधिवक्ता पनि हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि नेपालगञ्जको विषयमा थुप्रै काम गर्नुभएको छ। उहाँलाई अनुभव छ। उहाँले नेपालगञ्जको हरेक विषयमा पटक पटक आरटीआई प्रयोग गर्नुभएको छ। पटक पटक अदालतमा चाहिँ उहाँ उजुरी दिएर अदालतमा न्याय पनि दिलाउनु भएको छ। नेपालगञ्जको बारेमा धेरै काम गर्नुभएको छ। उहाँ आज हाम्रो माझमा हुनुहुन्छ। विस्वोजित तिवारी, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
नेपालगञ्जको अवस्था के छ अहिले?
नेपालगञ्जको अवस्था अहिले हेर्ने हो भने विगतको यो एउटा ऐतिहासिक नगरी र ऐतिहासिक नगरी हो भन्ने कुरा हामी सबैले, हाम्रो बुवाहरूले पनि भन्नुभयो, हाम्रो बाजेले पनि भन्नुभयो र के के हामीले पनि हेऱ्यौँ। र नेपालगञ्जको एउटा पहिचान पनि छ, एउटा गरिमा पनि छ, इतिहास पनि छ। र नेपालगञ्जको जुन किसिमले हेर्ने हो भने अहिलेको स्थितिलाई हेर्ने हो भने पहिलाभन्दा त केही राम्रो छ, तर यसलाई अझै राम्रो कसरी पार्न सकिन्छ, राम्रो कसरी गर्ने हो भने सकारात्मक सोचको साथमा यसलाई विकासको उसमा चाहिँ अरू यसलाई कसरी अगाडि बढाउने हो भन्ने सन्दर्भमा चाहिँ सोच्नुपर्ने जरुरी छ।
तपाईँले थुप्रै आरटीआई प्रयोग गर्नुभएको छ, नेपालगञ्जको धेरै विषयहरूमा काम गर्नुभएको छ, विगत दिनदेखि गर्नुभएको थियो, अहिले पनि गरिरहनु भएको छ। अहिले नेपालगञ्जको जनतासँग सरकार भएका मुद्दाहरूमा थुप्रै मुद्दाहरू तपाईँ लड्नु पनि भएको छ अदालतमा, हाइकोर्टदेखि लिएर सर्वोच्चसम्म तपाईँले हाल्नु भएको मुद्दाहरू पनि हामीले हेर्ने गरेछौँ। आज त्यो मुद्दाहरू लड्दाखेरि तपाईँले के महसुस हुन्थ्यो?
एकदम सही कुरा भन्नुभयो। यो नेपालगञ्जको जुन पहिला बाटोकै उसमा हेरौँ, बाटो र ढलको बारेमा हेरौँ, 2000 यो 65 सालको कुरा हो। 2065 सालभन्दा अगाडि नेपालगञ्जको बाटो यस्तो थियो कि अदालतको फैसलामा त्यो उल्लेख छ कि गर्भवती महिला रिक्सामा, पहिला रिक्सा पनि अर्कै किसिमले हुन्थ्यो, रिक्सामा बसेर गयो भने गर्भ पनि तुहुने खालको उसको चाहिँ बाटो थियो। र ढल निकास यस्तो थियो, फोहोर मैला हुन्थ्यो, चारैतिर फोहोर मैला हुन्थ्यो, ढल निकास पनि एकदम नाली तल हुन्थ्यो, पानी माथि हुन्थ्यो, बर्सातको याममा त डुबाने नै हुन्थ्यो भनेर पेपर मिडियामा हामी सबैले हेऱ्यौँ पनि, थाहा पनि पायौँ, अहिले पनि त्यो कुरा थियो। त्यसपछि एउटा मैले PIL, public interest litigation case भन्छ, अनि त्यसलाई मेरो पहिलो चाहिँ PIL त्यही हो। त्यति बेला तत्कालीन पुनरावेदन अदालत थियो, मैले मुद्दा हालेँ अदालतमा, त्यो सार्वजनिक सरोकारको भनेर मुद्दा हालियो र अदालतले पनि एकदम चाहिँ त्यसलाई गम्भीरताको रूपमा अदालतले एउटा ल्यान्डमार्क डिसिजन जुन नेपालगञ्जलाई बनाउने भन्ने किसिमले त्यो फैसला भयो। र फैसलामा के भयो भने त्यो फैसलाले के उल्लेख गर्यो भने यो वातावरणीय अधिकार, स्वास्थ्य सम्बन्धी अधिकार, उपभोक्ताको अधिकार र नेपालगञ्जलाई राइट टु डेभलपमेन्टमा विकासलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने त्यो फैसलाले एउटा ल्यान्डमार्क दिशानिर्देश गर्यो। र त्यो फैसला भइसकेपछि त्यति बेला नगरपालिकामा जनप्रतिनिधिको विहीनता थियो र जनप्रतिनिधि पनि थिएनन्। त्यसपछि रामलाल श्रेष्ठ सर हुनुहुन्थ्यो, रामलाल श्रेष्ठलाई त्यसलाई फैसला हेर्नुभयो, फैसलालाई अध्ययन गर्नुभयो। त्यसपछि सुरुवात भयो। हेर्नुहोस्, एउटा फैसलाले गर्दाखेरि नेपालगञ्जको विकास त्यहाँबाट सुरुवात भयो र एडिबी पनि आयो र एडिबी आइसकेपछि एडिबीको त्यो डेभलपमेन्टको कुराहरूलाई लिएर एडिबीको त्यो पैसालाई लिएर र अदालतको फैसलालाई कार्यान्वयन गर्ने सम्मको लागि एउटा राम्रो चाहिँ वातावरण पनि बन्यो र अदालतले एउटा चाहिँ राम्रो काम गर्यो।
तर तपाईँहरूले मुद्दा हाल्नुभयो, मुद्दाको फैसला भयो, तर कानुन हुँदैन त।
अब मुद्दा हेर्नुहोस्, मुद्दा भनेको के हो भने हामीले एउटा इस्युलाई रेज गरिदिने हो र इस्यु रेज गरिसकेपछि अदालतले एउटा ल्यान्डमार्क डिसिजन गर्यो त्यो उसमा फैसलामा, त्यसपछि बन्यो त बाटोहरू। हेर्नुहोस्, बाटो बन्यो होइन,
धेरै धेरै मुद्दाहरू छ तपाईँले लडेको, कानुनको अवस्थामा छैन। अदालतले आदेश गरेको सम्बन्धित निकायले त्यसलाई कानुन गरेको छ। जस्तो चाहिँ बगौडा क्षेत्रको पनि विद्युतको कुरा छ, अर्को चाहिँ नेपालगञ्जकै यो पार्कहरू सम्बन्धित छ, चिल्ड्रेन पार्कहरू सम्बन्धित छ।
एकदम विद्युतको इस्यु छ, चिल्ड्रेन पार्कको बारेमा
थुप्रै यस्तो सार्वजनिक सरकारका विषयहरूमा, स्थानीय सरकारहरूको विषयमा मुद्दाहरूमा थुप्रै स्थानीय निकायहरूले चाहिँ कानुन, स्थानीय सरकारहरूले कानुन गरेको छैन त अदालतले फैसला गरेपछि त्यसमा के भइरहेछ?
एकदम सही कुरा भन्नुभयो, एकदम सही कुरा भन्नुभयो। जस्तै अदालतका तमाम मुद्दा, दर्जनभन्दा बढी मुद्दा हामीले हाल्यौँ, PIL public interest litigation, जुन संस्थागत हिसाबले IHRC, FWLD लगायतको संस्थाहरूको उसबाट पनि हालियो। तर अदालतले कार्यान्वयन गर्ने पाटोमा एकदम उसलाई चाहिँ वाचडगको रूपमा जुन नागरिक समाजले पनि गर्नुपर्ने, जस्तै हामी सबैले गर्छौँ, त्यो मुद्दा एउटा उठाइदिने मात्रै काम हो। त्यसपछि मुद्दालाई उठाउने काममा मुद्दालाई वाचडग भयो भएन, यहाँको नागरिक समाजहरू भयो, यहाँका जनप्रतिनिधिहरू पनि त्यो कुरामा चासो राख्नुपर्छ। जस्तै उठाएको तपाईँले बगौडाको विद्युतीकरणको कुरालाई उठाउनु भएको छ र बगौडाको विद्युतीकरण 2053 सालदेखि पोल गढ्यो, तर अदालतको फैसला पनि भयो बत्ती लगाऊ भनेर, र प्रत्येक महिना अदालतलाई रिपोर्ट देऊ भन्ने समेतको फैसला भएको छ। त्यो कार्यान्वयनको स्थितिमा झकझगाउने काम भइराखेको छ, पटक पटक उठाउने कामहरू भइराखेको छ। जस्तै सरले एउटा चाहिँ राम्रो इस्यु पनि उठाउनु भयो कि यो चिल्ड्रेन पार्कको बारेमा पहिला संविधानमै थियो। हेर्नुहोस्, चिल्ड्रेन पार्क चाहिँ ठाउँ ठाउँमा हुनुपर्ने, यताउता हुनुपर्ने, बाल मैत्री बनाउनको लागि चिल्ड्रेन पार्क अनिवार्य रूपमा। त्यसपछि मैले आफ्नो बच्चाहरूको तर्फबाट एउटा उनकै संरक्षक भएर मुद्दा हालेँ। हेर्नुहोस्, मुद्दा हालिसकेपछि अदालतले, यही पुनरावेदन अदालतले फैसला गर्यो, आदेश दियो कि नगरपालिकाको नाउँमा चिल्ड्रेन पार्क बनाऊ भनेर अदालतले आदेश दियो। अहिले त्यो आदेश दिइसकेपछि कमसेकम दुई ठाउँमा, एउटा रानी तालाब र अर्को सल्यानी बङ्गालामा चिल्ड्रेन पार्क छ, अर्को महेन्द्र पार्कमा, जहाँ बच्चाहरू आफ्नो परिवारसँग गएर खेल्न पाउने एउटा वातावरण बनेको छ।
यो स्थानीय निर्वाचन भइसकेपछि त केही त परिवर्तन चाहिँ भयो, तर चाहिँ हुनुपर्ने चाहिँ कुरा चाहिँ भएको छैन।
एकदम त्यो त भएको छैन, मैले पनि त्यो स्वीकार गर्छु होइन। जस्तै अब यो इस्युहरू हो, इस्यु राइज हामी गर्छौँ, इस्यु राइज गरेपछि नागरिक समाजले लेख्छ, पत्रकारहरूले लेख्छन्, आवाज उठाउँछन्, तर जुन कार्यान्वयन गर्नुपर्ने ठाउँ भनेको स्थानीय निकाय भयो होइन, नगरपालिका भयो। अब जस्तै अहिले गाईकै हेरौँ, हाम्रो संविधानको धारा 9 को धारा 3 मा लेखेको छ कि गाई हाम्रो राष्ट्रिय जनावर हो, बकायदा लेखेको छ हेर्नुहोस्। त्यसपछि एकजना बहिनी लक्ष्मी गेवाली IHRC उहाँ मेम्बर हुनुहुन्छ र अर्को सुदीप भट्टराई जो बारको चाहिँ कोषाध्यक्ष, उहाँहरूले रिट हाल्नुभयो यही हाइकोर्टमा, नेपालगञ्जको हाइकोर्टमा मुद्दा हाल्नुभयो। हालिसकेपछि नेपालगञ्ज लगायत बाँकी जिल्लाका सबै स्थानीय तहको माथि मुद्दा हाल्नुभयो कि गाई हाम्रो राष्ट्रिय जनावर हो, पशुको जुन यो पशुहरू छाडा भयो, अदालतले आदेश गर्यो। हेर्नुहोस्, 75 साल माघको 23 गते अदालतले आदेश गरेको छ। आज 6 महिना भइसक्यो। अदालतले आदेश गरेपछि कि 3-3 महिनामा तपाईँ अदालतलाई रिपोर्ट बुझाउनुहोस् र यो छाडा गाई वस्तुहरू जति छन् त्यसको लागि नीति बनाउनुहोस्, कानुन बनाउनुहोस्, जसले गर्दाखेरि छाडा गाई भयो, अरू कुनै पशु भयो, यसले गर्दाखेरि कुनै पनि व्यक्तिको सम्मानपूर्वक बाँच्न पाउने जुन अधिकार छ त्यो अधिकारको हनन हुन्छ, वातावरणको अधिकारको हनन हुन्छ, स्वास्थ्यको अधिकारको हनन हुन्छ भनेर अदालतले आदेश गर्यो। आजको तपाईँसँग जस्तै म आज कुरा गर्दैछु त्यो मितिसम्म पनि कुनै पनि स्थानीय तहले त्यो अदालतको आदेश अनुसार कहीँ पनि रिपोर्ट, कुनै पनि रिपोर्ट पठाएका छैनन्।
किन अदालतको आदेशले निकायले मान्दैनन् त?
अब अदालतको आदेशलाई निकायले मान्नुपर्ने एकदम अनिवार्य हो। हेर्नुहोस्, हाम्रो संविधानले पनि भन्छ र कानुनले पनि के भन्छ भने कसैले अदालतको आदेशलाई मान्दैन भने ऊ कन्टेम्प्ट अफ कोर्टको भागी हुनेछ भनेर कानुनले भन्छ। रुल अफ ल, जहाँ कानुनको शासन हुन्छ, देशमा कानुनको शासन अनिवार्य हुनुपर्छ, हाम्रो एडभोकेसी हो। अब यहाँ के हो भने अब तपाईँले त थाहा छँदैछ, हाम्रो उसमा चाहिँ स्थानीय तह 3 तहको चाहिँ सरकार छ। हेर्नुहोस्, केन्द्र सरकार एउटा भयो, त्यसपछि प्रदेश सरकार, त्यसपछि स्थानीय सरकार। हेर्नुहोस्, अब 3 तहको सरकार छ। 3 तहले के भन्छ भने जबकि यो गाईको बारेमा हेर्ने हो भने स्थानीय सरकार सञ्चालन ऐनमै बकायदा व्यवस्था छ, यसको सञ्चालन, यसको देखरेख, संरक्षण, सम्वर्धन गर्नुपर्ने स्थानीय निकायको जिम्मेवारी हो भन्छ।
तपाईँहरूले PIL हाल्ने, मुद्दाको फैसला गराउने, त्यसको कार्यान्वयन हुनमा पनि तपाईँको हेर्ने दायित्व होइन र?
एकदम हामी हेर्छौँ। हाम्रो हेर्ने दायित्व के हो भने हामी एज अ नागरिक समाज, सिभिल सोसाइटी भन्छन् यसलाई, नागरिक समाजको हिसाबले हामी गएर पटक पटक घचघचाउँछौँ, जान्छौँ, उहाँहरूसँग डेलिगेसन पनि जान्छौँ, ज्ञापन पत्र पनि जान्छौँ र भएन भने पनि हामी के भन्छौँ भने यो भएन भने पनि हामी अदालतमा तपाईँलाई अदालतमा हामी चाहिँ फेरि बोलाउँछौँ, कन्टेम्प्ट अफ कोर्टमा हामी मुद्दा हाल्छौँ भन्ने कुरा जस्ता हामी उहाँलाई बताउँछौँ। हेर्नुहोस्, कानुनको कार्यान्वयन गर्ने ठाउँ उहाँ हो। हामी एज अ नागरिक जुन संविधानले हामीलाई दिएको अधिकार के हो भने संविधानको धारा 48 हाम्रो कर्तव्य हेर्नुहोस्, हामी आफ्नो कर्तव्य अधिकारको साथसाथमा हामीले आफ्नो कर्तव्य अनुसार उहाँलाई जगजगाउने गरेर उहाँलाई चाहिँ पटक पटक आवाज उठाउने। जस्तै हिजै हामीले चाहिँ जिल्ला समन्वय समितिको संयोजकजीलाई एउटा ज्ञापन पत्र दिएछौँ। उहाँ यो जिल्ला अधिवेशन हुँदैछ, जिल्ला सभा, उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएछ भने म यो उसमा चाहिँ जिल्ला सभामा राखेर यसलाई एजेन्डाको हिसाबले राखेर हामी एउटा नीति बनाउँछौँ, कानुन बनाउँछौँ र त्यही किसिमले यहाँ भएका गाई, यहाँ भएका छाडा वस्तुहरूलाई।
फेरि अहिले त एउटा अझै एकदम भर्खर कुरा आइरहेछ कि यो तपाईँको यो छाडाहरू चाहिँ भारतबाट आयो भन्ने पनि किसिमको समाचार आइरहेछ। अब एकातिर चाहिँ यहाँको व्यवस्थापन हुन नसक्ने, अर्कोतिर भारतबाट आइरहेछ भने छाडाहरू त्यो कसरी व्यवस्थापन हुन्छ र पनि त?
अब यस्तो छ आशिष सर, यो अहिले के छ भने खुला सिमाना छ हेर्नुहोस्। अब खुला सिमाना भारतबाट आयो कि आएन मलाई थाहा छैन हेर्नुहोस्, न मैले हेरेको छु भारतबाट आउँदाखेरि, बाटोबाट त आउँदा मैले मान्छेलाई मात्रै हेर्छु।
यहाँको निकायहरूले त भन्ने गरेछ
अब निकाय त अब उनले कहीँ उनको चाहिँ कुनै स्रोत होला भने आधिकारिक पुष्टि गर्नु पर्यो हैन। यो कानुन के छ भने अहिलेको जुन यो गाईहरूको पशुहरूको कानुन के छ भने एउटा मुल्की ऐन आएको छ, मुल्की संहिता, त्यसमा ल अफ टर्ट्स दुष्कृति सम्बन्धी कानुन आएको छ। कसैको गाई कसैको चाहिँ पशुले कुनै पनि व्यक्तिलाई हानि नोक्सानी पुर्याउँछ भने उसको चाहिँ पशुधनी व्यक्ति चाहिँ उसको जिम्मेवार हुन्छ भन्ने कानुनी व्यवस्था अहिले 75 साल भदौ 1 गतेदेखि आएको नयाँ कानुनले भन्छ। अब नयाँ कानुन आयो, त्यसको लागि के गर्नु पर्यो भने स्थानीय तहले एउटा नीति बनाउनु पर्यो, कानुन बनाउनु पर्यो कि जो गाई हो उसको चाहिँ जन्म दर्ता पनि गर्ने, उसको मृत्यु दर्ता पनि गर्ने, उसको रेकर्ड बनाउने, के रेकर्ड बनाउने जिम्मेवारी सबभन्दा पहिला त रेकर्ड मेन्टेन गर्नु पर्यो। रेकर्ड मेन्टेन कसले गर्छ भने स्थानीय निकायहरूले गर्नु पर्यो, गाउँपालिका, नगरपालिका, यिनीहरूको जिम्मेवारी हेर्नुहोस्, कानुनमा लेखेको कुरा छ, उहाँहरूले बजेट आफ्नो स्रोत एलोकेसन गर्नु पर्यो। त्यसपछि त्यो भयो भने त्यसको चाहिँ समाधान हुन सक्ने प्रबल सम्भावना छ
जस्तो ल ठिकै छ, छाडा चौपाएका विषयमा भइरहेछ, स्थानीय निकायले गर्दैछ, अनि थुप्रै यस्तो विषयहरू छ जुन स्थानीय निकायको सरकारको विषयहरू छ, जो कि आज नेपालगञ्जको अवस्था के छ भने ट्राफिक जताततै गाडी राख्ने ठाउँ छ, जताततै बजार व्यवस्थित छैन, नगरपालिकाले त्यसमा गर्दैछ। हामी सबैको दायित्व हो भन्ने लाग्छ।
एकदमै।
कहिले तपाईँहरू त अब एउटा अभियन्ताकै रूपमा हिँडिरहनु भएको छ, हामीले चाहिँ भन्ने गरेछौँ, बेला बखत भन्छौँ, तर अब त्यो माध्यम अहिले नेपालगञ्ज सहरको विकास कसरी हुने त?
नेपालगञ्जको सहरको विकासको लागि त यो दीर्घकालीन ड्युरेसन एउटा प्लान बनाउनुपर्छ र प्लान अनुसार कहाँ पार्किङ, कहाँ चाहिँ गाडी जाने हैन। पहिला के थियो भने नेपालगञ्जमा एक दुईजनासँग मात्रै मोटरसाइकल, एक दुईजनासँग मात्रै कारहरू, एक दुईजनासँग मात्रै जीप हुन्थ्यो त्यति बेलाको नेपालगञ्ज। अहिले नेपालगञ्ज के भयो भने जोसँग पहिला साइकल हुँदैन थियो उसँग अहिले मोटरसाइकल छ, जोसँग पहिला मोटरसाइकल हुँदैन थियो उसँग कार छ कि। नेपालगञ्जमा त्यही किसिमले डेभलपमेन्ट पनि भएको छ, विकास पनि त्यही किसिमले बढेको छ र यो सबै कुराको लागि हेर्ने हो भने बाटो पनि त्यही किसिमले फराकिलोहरू बनाउनुपर्छ। हेर्नुहोस्, बाटो फराकिलो, पार्किङ एरिया छुट्याउने, त्यस्तै कुनै यस्तो चाहिँ बनाउने जहाँ चाहिँ कुनै किसिमले आवत जावत नहोस् के, फुटपाथ मात्रै मान्छेहरू मात्रै आउने जाने त्यस्तो एरियाहरू बनाउनु पर्यो।
यो सहर व्यवस्थित कहिलेसम्म हुन्छ त? यो सहरको व्यवस्थितको लागि तपाईँहरू कहिले पहल गर्नुहुन्छ नेपालगञ्जमा?
अब सहरको व्यवस्थित गर्नको लागि त हाम्रो काम के हो, एकदम हाम्रो एडभोकेसी हो, हाम्रो वकालत हो, हाम्रो एज अ नागरिक हामी प्रयास गरिरहेछौँ।
तपाईँहरूको पहल त हुनुपर्छ त, कहिले कहिले गर्नुहुन्छ? तपाईँले पहलै गर्नुभएको छैन अहिलेसम्म सहरको लागि।
नै पहल त तपाईँले
यसो वैधानिक रूपमा त्यो नगरपालिका भयो, स्थानीय निकायतिर, यो प्रदेश गभर्मेन्टसम्म कहाँ हुन सक्छ? उद्योग वाणिज्य सङ्घहरू छ,
एकदम आशिष सर, तपाईँले भनेको कुरा एकदम जुनुन हो, हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी एज अ नागरिकको हिसाबले। म नेपालगञ्जमै अब पढे सुरुवातदेखि भयो, नेपालगञ्जमै मेरो चाहिँ एकदम थायी बसोबास छ र नेपालगञ्जलाई बनाउनको लागि एउटा विकासको हिसाबले जहाँ जे गर्नुपर्छ, म कुनै चाहिँ नेता पनि होइन, म एज ए एडभोकेट वकालत गर्ने र नागरिक समाजमा यसो चाहिँ हिँडिराख्ने, राम्रो कुरा बोलिराख्ने भन्ने व्यक्ति भएको हुँदाखेरि मेरो जिम्मेवारी के छ भन्ने मैले आफ्नोले देखेसम्म, जस्तै मान्छेहरूले पहिला फुटपाथमा चाहिँ सबै दोकानहरू राख्थे, मैले चाहिँ त्यसको बारेमा लिखित रूपमै निवेदन त्यहाँ दिएँ। हेर्नुहोस्, नगरपालिकामा फुटपाथ हटाउनुहोस् भन्ने चाहिँ लिखित रूपमा निवेदन दिइसकेपछि केही पहलको सुरुवात भयो। यो गर्नुपर्ने जिम्मेवारी को हो भने हामी तपाईँ नागरिक समाजका व्यक्तिहरूले आँखा देखाइदिने हो, आवाज उठाइदिने हो, न कि हामी त्यो गएर गर्ने। जस्तै नेपालगञ्जमा सुरुवात एडभोकेट भएपछि त हामीले गरेको, जस्तै मैले मुद्दा हालिदिने, मुद्दा हालेपछि त्यो कुराको इस्यु रेज गरिदिने, पेपर मिडियामा आउँछ।
तपाईँ अधिवक्ता पनि हुनुहुन्छ
अब जिम्मेवार को हो भने स्थानीय निकाय, नगरपालिका। अब त अहिले त के भयो भने नगरपालिकामा निर्वाचित पदाधिकारीहरू छन्, उनीहरूले ड्युरेबल सोल्युसनको लागि नागरिक समाजसँग छलफल गरेर, नागरिक सरोकारवालासँग छलफल गरेर त्यो काम गर्नुपर्ने। छलफल हुँदैन। हेर्नुहोस्, पहिला के थियो भने तपाईँले अब थाहा पाउनुभएछ, नेपालगञ्जमा पहिला कुनै यो नगर परिषदहरू हुँदाखेरि आम पब्लिक, आम जनतालाई बोलाइन्थ्यो कि। अब अहिले के छ भने जो निर्वाचित हुन्छन् उनलाई मात्रै बोलाइन्छ, कुनै पनि नागरिक समाजको व्यक्तिको कुनै सुनवाई हुँदैन। सिभिल सोसाइटी इङ्गेजमेन्ट यसलाई भनिन्छ। कुनै पनि व्यक्तिसँग, सरोकारवालासँग छलफल गर्ने, बोलाउने यताउता केही हुँदैन। हामीले आफ्नो उठाउनु पर्ने आवाजहरू उठाइरहेका छौँ। अघि तपाईँले भन्नुभयो मैले 2065 सालमा नेपालगञ्जलाई बनाउनुपर्छ भनेर मुद्दा हालेँ। अर्को हामीले के सुरुवात गरेछौँ भने हाम्रो डाक्टर विनोद कर्ण क्लिन नेपालगञ्ज ग्रिन नेपालगञ्जको आफैले गएर झाडुको सुरुवात हामीले गरेको कि झाडु लगाउने आफैले सुरुवात गरौँ भन्ने कुरा, यो चाहिँ नेपालगञ्जलाई क्लिन बनाउनु पर्यो, ग्रिन बनाउनु पर्यो, सुरुवात हामीले गरेको हो। यो सुरुवातहरू जस्तै अब सूचना मैत्री बनाउनु पर्यो भनेर सुरुवात गरियो। हेर्नुहोस्, नेपालगञ्जलाई एकदम सुशासन, सूचना मैत्री, मानव अधिकार मैत्री बनाउनु पर्यो भनेर सुरुवात गरियो। हामीले सुरुवात गर्ने हो। अब यो गर्नुपर्ने जिम्मेवार को हो, को रिस्पोन्सिबिलिटी, कसको जिम्मेवारी हो भने स्थानीय तहको।
नै तपाईँहरूको पनि तपाईँले उहाँ तपाईँको अधिकार के हो भने तपाईँले उहाँलाई बताउने हो, उहाँलाई ध्यान आकर्षण गराउने हो, पब्लिकसँग इन्टरफेयर गर्ने हो, त्यसलाई ओपन गर्ने हो।
हामी नागरिकको हिसाबले हामी उठाउँछौँ कुरा। एकदम एकदम
तपाईँहरूको त्यो काम त हो, त्यो त गरिदिनुपर्छ त तपाईँहरूले।
एकदम हामी गरिरहेछौँ। अब गरिरहेछौँ, यो दर्जनौँ मुद्दा दिएछौँ। हेर्नुहोस्, एउटा मुद्दा कार्यान्वयनको लागि त हामी एडभोकेसी गर्दैछौँ।
तर मुद्दा चाहिँ फैसला भएको कार्यान्वयन भएको छैन।
जस्तै यो चिल्ड्रेन पार्कको आखिर 3वटा त बन्यो, त्यो पनि एउटा नेपालगञ्जमा यत्रो बाटोहरू बनेको छ, त्यो मुद्दाको कारणले बनेको छ। चाहे जसले जेसुकै भनोस्, त्यो एउटा मुद्दा, त्यो पनि एउटा कारण हो जसले गर्दाखेरि बाटो बनेको हो भन्ने अदालतको त्यो फैसला, अदालतभन्दा ठुलो अरू कोही हुँदैन।
अनि अर्को कुरो, अहिले त्यो तपाईँको बगौडा क्षेत्रतिर यो सहरसँग जोड्ने बाटोहरू होला कि भन्दैछ, होला कि बनाइरहेछन्, त्यहाँ बाटोहरू बन्दैछ।
हेर्नुहोस्,
अनि त्यहाँका तपाईँ पनि एउटा त्यहाँको नागरिक पनि हो, त्यही तपाईँको घरै त्यतै हो। त्यो बाटो बन्दैछ तर चाहिँ दीर्घायु हुँदैन जस्तो भनाइ छ कि स्थानीयहरूको, उहाँको सरकारको विषय भएकोले मैले तपाईँलाई यसो ध्यान आकर्षण गराएँ त्यो विषयमा। उहाँहरूको भनाइ के छ भने बाटो बनाइयो तर छैन, फेरि बाढी आयो बगाएर लाग्छ बाटो, त्यसको जनधनको क्षति हुँदैन?
एकदम यो सही कुरा,
त्यो हुन्छ त, तर तपाईँहरूले त त्यसमा पनि ध्यान दिनुपर्छ त।
एकदम हामीले आवाज आरटीआई भित्र हाम्रो सुरुवातदेखि के भयो भने राकेश सर, ओ आशिष सर, जहाँदेखि हामी चाहिँ यो उठाउँछौँ इस्युहरू उठाउँदाखेरि हामीले के गर्नु पर्यो भने जस्तै पहिला त सबभन्दा पहिला सूचना पार्टी राख्नु पर्यो।
आरटीआई अभियन्ता पनि हो तपाईँ,
हेर्नुहोस्, कुनै पनि ठाउँको विकास निर्माणको काम हुँदाखेरि खरिद ऐन र नियमावलीले के भन्छ भने कुनै पनि काम हुँदाखेरि, चाहे जुन सरकारी काम हुँदाखेरि तपाईँले यो के भन्दैछ, यसको एस्टिमेट के हो, डिजाइन के हो, नक्सा के हो, बकायदा जनतालाई, यहाँको स्थानीय सरकारवालालाई बताउनुहोस् भन्छ कि। तर हाम्रो देशमा के हुन्छ भने बनिसकेपछि मात्रै हामी हेरेपछि ओहो यस्तो बन्यो भन्ने कुरा मात्रै, पहिला नै हामीलाई देखाउनुपर्छ। हेर्नुहोस्, स्थानीय सरोकारवालालाई हाम्रो एजेन्डा, प्रमुख एजेन्डा के हो भने यहाँ के बन्दैछ, कति एस्टिमेट हो, यसको कति डिजाइन हो, कति चाहिँ यसमा तारकोल लाग्ने हो, कति के लाग्ने हो भने जनतालाई अवेर गर्नुपर्ने जिम्मेवारी।
त्यो खै त तपाईँहरू यसको बारेमा खै त मुद्दा पिएल खै त दर्ता गर्नुभयो?
आवाज उठायो, पिआइएल हामीले गऱ्यौँ। हेर्नुहोस्, पिआइएल गऱ्यौँ। तपाईँले म बताउँ आशिष सर, यो जस्तै अब यहाँ हेर्नुहुन्छ नेपालगञ्जमा 3टा टोयलेट अहिले लगभग 2-3 महिनादेखि टोयलेट बनिरहेछ। हाम्रो डिमान्ड के हो भने सरकारले हामीलाई खाने अधिकार दिएको छ भने हामीलाई निकाल्ने अधिकार पनि त हाम्रो कर्तव्य हो, हाम्रो जिम्मेवारी हो। हामीलाई स्वच्छ दिनु पर्यो, सफा दिनु पर्यो, फ्री दिनु पर्यो भन्ने हामीले आवाज उठायो। अर्को आवाज के उठायो भने तपाईँको जी नेपालकै उसबाट चाहिँ आयो पनि, त्यो डकुमेन्ट्री पनि आएछ कि यसले चाहिँ यो के भन्छन् फ्री दिनु पर्यो र त्यहाँ सूचना पार्टी राखेको छैन। हामी सूचना माग्छौँ, त्यो सूचना दिएन भने फेरि फर्दर उसको लागि पनि हामी पहल गर्छौँ, स्थानीय निकायमा पनि जान्छौँ, हेलो सरकारमा पनि गयौँ, ज्ञापन पत्र पनि दियौँ। तर जिम्मेवार भनेको के हो भने सूचना नदिनु, जनतालाई जानकार नगराउनु भनेको त ठुलो भ्रष्टाचार रहेछ। हेर्नुहोस्, तपाईँले यो कुरा दिनु भएन, जनतालाई अवेर गराउनु भएन भने भ्रष्टाचार हो भन्ने कुरा हामीले यसलाई ठम्म्याउनुपर्छ। आवाज उठाउने हाम्रो जिम्मेवारी हो।
त्यो वडाहरूमा कुनै पनि कार्यक्रमहरूको त्यो सूचना पार्टी राख्ने गरेको छ कि छैन?
अब कसै कसैले राख्छ, हेर्नुहोस्, कुनै कुनै वडाले चाहिँ राख्ने गरिन्छ, जस्तै नगरपालिकाले पनि कुनै कुनै विकास निर्माणको काम गर्दाखेरि राख्छ, तर कुनै कुनै ठाउँमा राख्दैन। हेर्नुहोस्, जहाँ राखेको छैन यसको मतलब हामीले के बुझ्नु पर्यो भने हामी अभियन्ता, हामी नागरिक समाजहरूले के बुझ्नु पर्यो भने यसले चाहिँ कहीँ न कहीँ भ्रष्टाचार गरेको छ भन्ने हामीले बुझ्नु पर्यो। यो जनतालाई बताउनु छ। अहिले त पारदर्शिताको कुरा छ, ओपन गभर्मेन्ट पार्टनरसिपको कुरा आएछ, खुला सरकारको कुरा आएछ कि जनतालाई यो सरकार कस्तो हुनु पर्यो भने खुला सरकार हुनु पर्यो। खुला सरकारमा नागरिक समाजको पनि त्यत्तिकै महत्व हुन्छ, हेर्नुहोस्, ट्रान्सपेरेन्सीको पनि त्यत्तिकै महत्व हुन्छ भन्ने कुरा बताएको छ। त्यो सबै कुरा बताएपछि हामी स्थानीय सरकारले पनि त्यो कुरालाई अवलम्बन गर्नु पर्यो। अब हामी पारदर्शी हुने है, जवाबदेही हुने, को प्रति? जनताप्रति जवाबदेही हुनु पर्यो। हामीले आफ्ना गरेका क्रियाकलापहरू जनताको माझमा पहिले नै हामी अगाडि बताउन, यस्तो यस्तो भइरहेछ, यस्तो हुँदैछ, तपाईँहरू पनि यसमा जागरुक हुनुहोस् भनेर जनतालाई हामीले नागरिक समाजहरूले पनि त्यो कुरा भन्नु पर्यो र उनीहरूले पनि त्यही किसिमले जवाबदेही हुनु पर्यो भन्ने समाज।
तपाईँ उद्योग वाणिज्य सङ्घको कानुनी सल्लाहकार पनि हुनुहुन्छ, त उद्योग वाणिज्य सङ्घले कस्तो सल्लाह दिइरहनु भएको छ कि सहर अव्यवस्थित छ,
अब उद्योग वाणिज्य सङ्घ भनेको एउटा
व्यवसायीहरूले आफ्नै पसलको अगाडि बाइकहरू राखिदिन्छन्, बाटो जहाँ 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 पाइन्छ त्यही गाडी राखिदिन्छ।
उद्योग वाणिज्य सङ्घ, उद्योग वाणिज्य एकदम सही कुरा भन्नुभयो, उद्योग वाणिज्य सङ्घ एउटा संस्था हो हैन। अब यो बारेमा त कुनै त्यस्तो छलफल भएको छैन कि अब बाटो के राख्ने। हामी पनि कानुन सल्लाहकार हामीले
र तपाईँ कानुनी सल्लाहकार भएपछि उहाँलाई अभियन्ता पनि सल्लाहकार पनि उहाँलाई जानकारी दिनु पऱ्यो त तपाईँले।
एकदम तपाईँले भनेको कुरा एकदम जायज हो र त्यो हामी पटक पटक सल्लाह पनि उहाँलाई के दिन्छौँ भने यो नगरपालिका, यो नेपालगञ्ज भनेको हाम्रो नगरपालिका हो, हामीले सुध्रेनौँ भने, हामीले आफै काम गरेनौँ भने अरू कसले सुधार गर्छ भन्ने कुरा कानुनको पालना हामी आफैले गर्नुपर्छ। हेर्नुहोस्, प्रमुख जिम्मेवारी नगरपालिकाले, अब नगरपालिकाले पार्किङ क्षेत्र पनि बनाउनु पर्यो हैन, फ्री पार्किङ क्षेत्रहरू जहाँ जस्तै गाडीहरू धेरै आउँछ, जस्तै त्रिभुवन चोक भयो, बीपी चोक भयो, यसो 6-7 ठाउँमा फ्री पार्किङ बनाइदिनु पर्यो कि। अब सदर लाइनमा ठुलो एउटा चाहिँ ऊ हुन्छ, मान्छेको त्यहाँ आवत जावत गर्ने यताउता गर्ने ठुलो त्यहाँ भिड लाग्छ। हेर्नुहोस्, बाटो फराकिलो पहिलाभन्दा त के भयो, तर जुन जति हुनुपर्ने त्यो पनि छैन। अन्डरग्राउन्ड पार्किङ बनाउनु पर्ने ठाउँ हैन अव्यवस्थित छ। केही जस्तै
व्यवसायीहरूले आफै पसलको अगाडि बाइक राख्ने गरेछ,
आफ्नै पसलको अगाडि राखिदिन्छन्, मान्छे आउँछन्, सब आउँछ, त्यस्तो हुन्छ।
अनि त्यसैमा फोर व्हिलर पनि हिँडेछ, रिक्सा पनि हिँडेछ, साइकल पनि हिँडेछ, बाइक पनि हिँडेछ।
हजुर, एकदम एकदम
त्यो सहरको काम तपाईँ उद्योग वाणिज्य सङ्घको सल्लाहकार भएको नाताले सल्लाह त दिने गर्नुहोस् त्यसमा।
एकदम एकदम हामी सल्लाह दिन्छौँ यसको बारेमा, पटक पटक सल्लाह पनि दिन्छौँ कि तपाईँले त्यो गर्नुहोस् भनेर।
अनि अर्को अहिले तपाईँलाई सायद अधिवक्ता पनि हुनुहुन्छ, अब यसको बारेमा तपाईँलाई पनि सूचना पुग्यो होला, सूचना अभियन्ता पनि हुनुहुन्छ। अहिले चाहिँ बागेश्वरी मन्दिरको विषयलाई तताएछन् मान्छेहरूले। त्यो बागेश्वरी मन्दिरमा कम्प्लेक्स बन्नु दिनुहुन्न, बागेश्वरी मन्दिरमा कम्प्लेक्स बनाउनु हुन्न, बागेश्वरी मन्दिर चाहिँ अलिक फर्किलो हुनुपर्छ। धवल शमशेर राणाले चाहिँ यहाँको मेयरले चाहिँ यस्तो गर्यो उस्तो गर्यो, सामाजिक सञ्जालमा एकदम व्यापक चर्चा छ कि यहाँसम्म सामाजिक सहरी विकास मन्त्रीसम्म चाहिँ एउटा ज्ञापन पत्रै आग्रह पत्रै नै पठाइसकेको छ यहाँका केही सोसल नागरिक अभियन्ताहरूले, होइन? त्यो तपाईँको क्लिन ग्रिनवालाले विनोद कर्णले नै पठाएछ। त्यो अहिलेको त्यहाँको आवश्यकता हो कि होइन, त्यहाँको आवश्यकता हो कि होइन, त्यहाँ बन्नुपर्छ कि होइन, त्यहाँ नबनाउनु पर्ने हो कि बनाउनु पर्ने हो, त्यसको के हो?
एकदम यो कुरा एकदम चाहिँ जायज पनि हो, उठिराखेको सार्वजनिक सरोकारको कुरा पनि हो। यसको बारेमा अदालतले एउटा फैसला गरेछ। हेर्नुहोस्, पुनरावेदन अदालत नेपालगञ्जले अधिवक्ता लोकबहादुर शाह, अधिवक्ता बलबहादुर चन्द र त्यसपछि सुनिल श्रेष्ठ, उहाँहरूले एउटा PIL दिनुभएको थियो, यही बागेश्वरी मन्दिर बनाउनु पर्यो, व्यवस्थित गर्नु पर्यो भनेर। अदालतले एउटा यसैको बारेमा एउटा फैसला ल्यान्डमार्क डिसिजन गरेको छ कि जनहित याचिका हो। त्यसको बारेमा त्यसमा पनि उल्लेख छ कि यो फैसला यसरी यसरी गर्नुपर्छ, यसको चाहिँ ट्रान्सपरेन्सी गर्नु पर्यो, यो बनाउँदाखेरि यस्तो यस्तो गर्नु पर्यो, यसको सम्पत्तिहरूको बारेमा यस्तो गर्नु पर्यो भनेर अदालतले त्यसमा चाहिँ फैसलाहरू गरेको छ। र त्यो फैसला आदेशको अनुसारले पनि त्यसलाई अध्ययन गर्नुपर्छ, सरोकारवाला सबैले अध्ययन गर्नुपर्छ के कस्तो भइरहेछ के भइरहेछैन। र बनाउँदाखेरि एउटा ट्रान्सपेरेन्सीको रूपमा पहिला हामी के बनाउँदैछौँ नक्सा समेत देखाउनु पर्यो। हेर्नुहोस्, त्यसपछि मन्दिरको आय स्रोत के कति छ त्यो पनि एउटा तय गर्नु पर्यो।
आज शिलान्यास पनि गरेछन् भन्ने, आज जैन पूर्णिमाको दिन शिलान्यास भएको छ अरे, होइन?
अब शिलान्यास एकदम शिलान्यास त्यो त ठिकै कुरा हो, कुनै त्यो शिलान्यासले चाहिँ, तर जनतालाई हामी नागरिक एकदम नागरिक समाजको हैसियतले
मेयर साहबले गर्नुभएको छ, तर विवादित छ त, सामाजिक सञ्जालमा विवादित छ। अब धेरै मान्छेले कमेन्ट गरिरहेछ, कोही शासन भन्छ, कोही प्रशासन भन्छ, होइन? विभिन्न किसिमले अभियान चलाइरहेछ सामाजिक सञ्जालमा।
एकदम चलो नागरिक समाजको हिसाबले हामीले के गर्यौँ भने एउटा ज्ञापन पत्र दियौँ बागेश्वरी मन्दिर गुठी समितिलाई कि तपाईँले के बनाउँदै हुनुहुन्छ एउटा सूचना पार्टी राख्नुहोस्, जुन हाम्रो जिम्मेवारी के हामी आफ्नो जिम्मेवारी र दायित्वलाई कर्तव्यलाई कसरी लिन्छौँ भने कि तपाईँ एउटा सूचना पार्टी राख्नुहोस्।
के
त्यसपछि कोही दाताहरू अरू कोही त्यो पैसा दिन चाहन्छ भने तपाईँले उसको चाहिँ त्यो पनि राख्नुहोस्, यो खाता नम्बरहरू कोही दाताहरू इच्छुक हुन्छ ब्याङ्कमा दिन चाहन्छ भने त्यो पनि राख्नुहोस्। अर्को के भन्यो भने जस्तै पशुपतिनाथमा ट्रान्सपेरेन्सीको रूपमा कति पैसा आज आम्दानी भयो, कति पैसा चढावा भयो, त्यो सबै पारदर्शी रूपमा तपाईँ त्यहाँ एउटा चाहिँ डिटेल प्रत्येक दिनको प्रत्येक दिन साँझ चाहिँ गरेर यसो चाहिँ देखाइदिने गर्नुहोस्।
यो धार्मिक स्थलमा राजनीति किन हुन्छ कि?
अब धार्मिक स्थलमा त्यो आफ्नो ठाउँमा होला राजनीति गर्ने चाहिँ साथीहरू, तर धार्मिक स्थललाई धार्मिक हिसाबले सोच्नुपर्छ, एकदम सकारात्मक हिसाबले। बागेश्वरी मन्दिरको आम्दानीको स्रोत पनि हामीले खोज्नुपर्छ। हेर्नुहोस्, आम्दानी कहाँबाट गराउने? बागेश्वरी मन्दिरमा कोही चढावा दिन्छ, कोही दिँदैन, तर बागेश्वरी मन्दिरमा चाहिँ त्यहाँ पुजारीहरू पनि छन्, त्यहाँ महन्तहरू पनि छन्।
मन्दिर त फर्किलो हुनुपर्छ त, त्यहाँ कम्प्लेक्स बनाउनु हुन्न त,
मन्दिर एकदम फराकिलो र कम्प्लेक्सको कुरा त्यहाँ भएन। हेर्नुहोस्, पहिला के थियो मन्दिर, पहिला त्यहाँ थियो कि थिएन दोकानहरू, हामीले त्यो पनि हेर्नु पर्यो। पहिला दोकान थियो हैन, पहिला चाहिँ यो दोकान हटाउनु पर्छ, यताउता गर्नु पर्यो भनेर कसैको चाहिँ त्यसमा कुनै किसिमले अब्जेक्सन थिएन। हेर्नुहोस्, अहिले के भयो भने जब दोकान नयाँ बन्न लाग्यो, आखिरमा नयाँ, मेरो आफ्नो विचार के हो भने, मेरो आफ्नो विचारको अभिव्यक्तिको स्वतन्त्रता छ कि मन्दिरको आम्दानीको स्रोत दीर्घकालीन हामीले त्यो पनि सोच्नुपर्छ, मन्दिरलाई सौन्दर्यीकरण पनि गर्नुपर्छ र मन्दिरको त्यो दोकानहरू यसो चाहिँ जुन बन्न लागेको छ त्यो मन्दिरको आएको पैसाहरू त्यही मन्दिरमा लाग्नुपर्छ।
नयाँ ढङ्गले भइरहेछ
हेर्नुहोस्, किनकि मन्दिरमा चढावा आउनु पर्यो, मन्दिरको पूजा आजाको खर्च हुन्छ, मन्दिरको अरू पनि खर्च हुन्छ, त्यहाँ काम गर्ने मान्छेहरू हुन्छन्, त्यसलाई पैसा कसले दिन्छ? हेर्नुहोस्, पैसा त कसैले दिनु पर्यो, कहीँबाट आय स्रोत पनि आउनु पर्यो। दीर्घकालीन आय स्रोतको व्यवस्था पनि मन्दिरको हुनुपर्छ भन्ने मेरो आफ्नो विचार अभिव्यक्तिको स्वतन्त्रताको हिसाबले मैले यति कुरा राखेँ।
त्यो। मैले एउटा तपाईँ अभियन्ता पनि अधिवक्ता पनि कानुन पनि जान्नुभएको छ, अनि सूचना कसरी माग्नुपर्छ त्यो पनि जान्नुभएको छ, सूचना कसरी पुऱ्याउनुपर्छ त्यो पनि जान्नुभएको छ। त्यो बागेश्वरी मन्दिरको विवाद यत्रो मूल रूप लिइरहेछ। कुनै दिन त्यहाँ पसलहरू थियो, व्यवसाय चलिरहेको थियो, अनि त्यो पसलहरूको पैसा मन्दिरमा आइरहेको थियो, मन्दिरको विकास भइरहेको थियो। आज चाहिँ त्यही मन्दिरमा फेरि अर्को शिलान्यास हुँदा यत्रो विरोध किन?
अब विरोध गर्न जनताको एकदम नैसर्गिक अधिकार हो, विरोध गर्नु जनताको नैसर्गिक अधिकार हो।
तपाईँ त्यो विरोधमा देख्नु भएको छैन? होइन, तपाईँको साथीहरू त हुनुहुन्छ त विरोधकर्ताहरू, तपाईँ देख्नु भएन त्यो विरोधमा?
हैन साथी, अब कोही आफ्नो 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 विचार हो सर सबैको। जस्तै तपाईँको विचार एउटा हुन सक्छ, मेरो विचार आफ्नो हो, हैन। अब कोही विरोध गर्छ, कोही समर्थन गर्छ, कोही आफ्नो ठाउँमा राम्रो बनाउनको लागि सबैको प्रयास हो। कसैले विरोध गर्छ राम्रो बनाउनको लागि, मेरो समर्थन हो राम्रो बनाउनको लागि मेरो हो।
त्यहाँ कम्प्लेक्स बन्नुपर्छ कि छैन?
अब कम्प्लेक्सको कुरा यस्तो छ, कम्प्लेक्सको कुरा पहिला चाहिँ त्यहाँ मन्दिरको आम्दानीहरू कहाँबाट आउँछ या मन्दिरको आम्दानीको स्रोत कसैले खोजिदिनु पर्यो, दीर्घकालीन जसलाई भन्छन् दीर्घकालीन सोल्युसन। हेर्नुहोस्, अब कम्प्लेक्स बन्यो भने कम्प्लेक्स यस्तो बनाउनु पर्यो जसले सौन्दर्यीकरण पनि राम्रो होस्, मन्दिरकै झल्किने किसिमले त्यो देखाउनु पर्यो, वातावरण मैत्री पनि बनाउनु पर्यो र मन्दिरको त्यसले मलाई के लाग्छ त्यो कम्प्लेक्स चाहिँ कस्तो कम्प्लेक्स बन्छ भन्ने कुरा चाहिँ डिटेल रूपमा अध्ययन नगरेसम्म अब कम्प्लेक्स यस्तो बनाउनु भएन जसले मन्दिरकै सौन्दर्यीकरणलाई अप्ठ्यारो हुने किसिमले बनाउनु भएन, तर मन्दिरको आम्दानीको हिसाबले, मन्दिरको आम्दानीको स्रोतको हिसाबले त्यसलाई कम्प्लेक्स बनाउनुपर्छ र साथमा फ्री टोयलेट पनि बनाउनुपर्छ। हेर्नुहोस्, जहाँ दर्शनार्थीहरूलाई यो अपाङ्ग मैत्री, बाल मैत्री, लैङ्गिक मैत्री किसिमले त्यहाँ टोयलेटको पनि व्यवस्थापन गर्नुपर्छ, जुन अत्यन्त आवश्यकताको कुरा हो, मान्छेको नैसर्गिक अधिकार हो। टोयलेट स्वच्छ वातावरण पनि बनाउनु पर्यो।
एकातिर मार्केट सामाजिक सञ्जालहरूमा कतिपय साथीहरूले चाहिँ मेयर साहबले राम्रो गर्नुभयो भन्ने आइरहेछ, जस्तो तपाईँको अभिव्यक्तिबाट पनि आइरहेछ अहिले। अर्कोतिर चाहिँ एक मास चाहिँ छ कि मन्दिरमा कम्प्लेक्स बनाउनु भन्न, सायद मलाई लाग्छ कि त्यो कम्प्लेक्स हो कि पसल हो।
त्यही त, त्यो पहिला हेर्नु पर्यो, पहिला त्यो हेर्नु पर्यो कम्प्लेक्स हो कि पसल हो,
त्यतातिर साथीहरू पनि डाइभर्ट त छैनन्, क्लियर भएको छैन मलाई लाग्छ।
एकदम त्यो हेर्नु पर्यो सर। यही कुरा हो, जानकारी पाउने जुन हक हुन्छ, जानकारी जनतालाई अवेर नगरेसम्म
त्यो एउटा खाल्टो खन्यो, उद्घाटन गर्ने बित्तिकै त्यो कम्प्लेक्सै बन्ने भयो, कस्तो बन्ने भयो त्यो आइडिया छ।
त्यही त के भन्दैछ पहिला त्यो वास्तवमा यो बनाउने सरोकारवाला व्यक्तिहरूले पनि हामीले नागरिक समाजको हैसियतले ध्यानाकर्षण पनि दिएको थियौँ, तपाईँले प्लान त्यहाँ देखाइदिनुहोस्, तपाईँ आखिर बनाउँदै के हुनुहुन्छ। हुनसक्छ जुन आज विरोध गर्नुभएको छ उहाँको समर्थन पनि हुनसक्छ, हैन। प्रोजेक्ट आफूले चाहिँ गरेको डिजाइनहरू सबै राखिदिनुहोस् न तपाईँ एउटा चाहिँ नोटिस बोर्डमा, त्यो राख्नुपर्ने ठाउँमा त्यो राखिँदैन, जसले गर्दाखेरि विरोध यो चाहिँ हुन्छ। हेर्नुहोस्,
त अब म तपाईँलाई अन्तिम अन्तिममा हामी आएछौँ। अब तपाईँले नेपालगञ्जको विकासको लागि के कस्तो कामको लागि एउटा सूचना अभियन्ताले, एउटा नागरिक अभियन्ताले, एउटा अधिवक्ताको भूमिकाले तपाईँ के कसरी मान्छेलाई सूचना प्रवाह गर्ने र कसरी नेपालगञ्जको विकासको लागि कुन कुन कसरी भूमिका खेल्ने र कुन तरिकाले भूमिका खेल्ने? किन तपाईँले धेरै संस्थाहरूमा आबद्ध हुनुहुन्छ, तपाईँ धेरै संस्थाहरूको नेपालगञ्जको एउटा अधिवक्ताहरूमा तपाईँको पनि नाम गनिन्छ, त्यसको भूमिका कहाँ कसरी खेल्ने, कसरी गर्नुहुन्छ तपाईँले?
एकदम त अब मेरो जिम्मेवारी के हो भने मेरो जिम्मेवारी र मेरो कर्तव्य धारा 48 जुन संविधानको धारा 48 ले के भन्छ भने नागरिकको कर्तव्य। हेर्नुहोस्, मैले आफ्नो रेस्पोन्सिबिलिटी जुन गर्नुपर्ने, नेपालगञ्जलाई बनाउनु पर्ने, नेपालगञ्जलाई डेभलपमेन्टको रूपमा जुन बनाउनु पर्ने, नेपालगञ्ज राम्रो बनोस्, वातावरण मैत्री बनोस् र एकदम स्वच्छ बनोस् भन्ने हिसाबमा जुन गर्नको लागि मैले जागरुकता एउटा जनतालाई जागरुक गराउने, नागरिक समाजलाई अवेर गराउने, यस्तै एडभोकेसीको कुराहरू गर्ने, PIL public interest लिटिगेसनको कुराहरू गर्ने, अदालतमा लगेर त्यसको चाहिँ डिफेन्स गर्ने, अदालतबाट त्यो फैसला गराउने, फैसला गराइसकेपछि त्यो कार्यान्वयन गराउने, चाहे बाल मैत्री होस्, चाहे चिल्ड्रेन पार्कको लागि होस्, चाहे युवाको लागि होस्, चाहे फ्री टोयलेटको लागि होस्, चाहे किनकि यो सबै कुराहरूको लागि हामीले जागरुकताको लागि एउटा चाहिँ अभियान नै चालेका छौँ। यो अभियानको अन्त हुने छैन। हेर्नुहोस् आशिष सर, यो चाहिँ तपाईँको सहकार्य पनि हुन्छ, यसमा चाहिँ सहकारको पनि एकदम आवश्यकता छ र
नै, हाम्रो सहकार छ। हामीले नेपालगञ्जको विकासकै लागि हामी जन्मेको पनि हो। हामी नेपालगञ्जको विकास हुनु पनि पर्छ। नेपालगञ्ज होइन, देशकै विकास हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
एकदम देशको विकास नै हामी सोच्नुपर्छ। अब स्थानीय
देशकै विकास, अहिले नेपालगञ्ज हेर्ने भने सबभन्दा पुरानो सहर मानिन्छ। नेपालगञ्जको धेरै चर्चा हुने गरेछ। कहिले कसो जता पनि देशको कुनै पनि कोनामा कहिले चर्चा हुन्छ भने नेपालगञ्जको, बाँकेलाई कम याद हुन्छ मान्छेको दिमागमा, नेपालगञ्जको बारेमा धेरै मान्छेलाई यादगार छ कि केही कुराहरू। त्यो आज नेपालगञ्ज पछिका सहरहरूको यस्तो विकास भएको छ, त नेपालगञ्जको विकास नहुनुको कारण के के हो?
नेपालगञ्ज विकास नहुनुको कारण के हो भने यहाँ चाहिँ राजनीतिक स्थिरता छैन। हेर्नुहोस्, जुन एउटा राजनीतिमा जुन मान्छेको पहुँच पनि, जस्तै सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो, अहिले हाम्रै चाहिँ यो सहरी विकास मन्त्रीजी हुनुहुन्छ, उहाँले के गर्दै हुनुहुन्छ। र अर्को जो चाहिँ यसलाई ड्युरेसन के ड्युरेबलको लागि जस्तै नेपालगञ्जको प्रदेशको राजधानी, नेपालगञ्जमा प्रदेशको राजधानी राख्नुपर्ने थियो हैन, बाँकी जिल्लामा राख्नुपर्ने, नेपालगञ्जमा राख्नुपर्ने, एउटा जुन तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय सभागृहहरू बनाउनु पर्ने जस्ता कुराहरू थियो, त्यसको लागि हामी सबै विकासको मुद्दामा एकजुटता हाम्रो छैन कि। सबै पोलिटिकल पार्टीमा के छ भने यहाँको मैले हेरेँ यो जो हाम्रो चाहिँ बुद्धिजीवी जसलाई हामी भन्छौँ उहाँहरूको पनि आफ्नो एकजुटता छैन। नेपालगञ्जको विकासको एजेन्डामा सबै पोलिटिकल पार्टीहरू एकजुट जबसम्म हुँदैनन् तबसम्म यसको डेभलपमेन्टको लागि, विकासको लागि बडा गाह्रो स्थिति छ। हामी युवाहरूले
होइन, नेपाल तपाईँहरूले भन्नुहुन्छ त नेपालगञ्ज राजधानी, त अब राजधानीको लागि त्यो के अरे यहाँकै मेयर साहबले पनि यसलाई चाहिँ 6 नम्बर प्रदेशमा मिलाउनु पर्छ, 5 नम्बर त यहाँ 5 नम्बर प्रदेशको मान्छेले मात्रै भनेछन्, या दुईवटा जिल्लाको मान्छेले या यहाँका नागरिकले भनेछन् कि हामी चाहिँ गाभ्नुपर्छ र गाभ्नु सबै पब्लिकको त्यो नागरिकको चाहिँ आवाज त होइन मलाई लाग्छ। कतै कतापि कहीँ कहीँ केही व्यक्तिहरू व्यक्तिगत कसैको होला, तर त्यो प्रदेश नम्बर 6 ले चाहिँ एउटा स्टेटमेन्ट पनि जारी गरेको छैन कि हामी 6 नम्बर प्रदेश र 5 नम्बर प्रदेशका दुई जिल्लामा लिन तयार छु भने कहीँ पनि कतै पनि देखिन्न कि यहाँबाट मात्रै अभियान चलाइएको देखिएछ, एकहोरो अभियान। तर राजनीतिक विकासको लागि कुरा गर्ने यहाँका व्यक्तिहरू साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि भूमिका जुन भन्नुभयो तपाईँ, राजनीतिक स्थिरता छैन, राजनीतिक एउटा स्टेज छैन होइन, त्यो स्टेजमा आउनुपर्छ भन्ने, त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यसलाई के हो भने कसरी हेर्नुपर्छ भने नेपालगञ्जको मेन प्रमुख हाम्रो चाहिँ इस्यु के हुनुपर्छ, नेपालगञ्ज डेभलपमेन्ट। जस्तै योभन्दा अगाडि चाहिँ एउटा इस्यु उठेको थियो नेपालगञ्ज विश्वविद्यालय बनाउने भनेर छलफल। हेर्नुहोस्, त्यो संसदमा अहिले पनि विधेयक त्यही छ, संसदमा दर्ता भएछ, विचाराधीन छ, तर सबै चाहिँ एकजुटता भएन कि सबै जो पोलिटिकल पार्टीहरू जसले चाहिँ भोलिको दिनमा नेपालगञ्जमा राज गर्ने हो, हामी त पोलिटिकल पार्टीका व्यक्ति त होइनौँ, हामी एउटा विचार मात्रै राख्छौँ। तर विचार राखिसकेपछि उहाँहरूको प्रमुख दायित्व के हो भने नेपालगञ्जको या जस्तै विश्वविद्यालय भएको भए आखिर नेपालगञ्जको नामले हुन्थ्यो, डेभलपमेन्ट नेपालगञ्जमा हुन्थ्यो, एउटा एजुकेसन हब बन्थ्यो। त्यस्तो चाहिँ इस्युमा चाहिँ हामी छलफल नै गरेनौँ। हेर्नुहोस्, नेपालगञ्ज डेभलपमेन्टमा कुनै कुरा आएपछि हामीले के सोच्नुपर्छ भने नेपालगञ्जमा कुनै किसिमले यो वैचारिक द्वन्द्व होइन, एकदम चाहिँ विकासको उसमा चाहिँ हामी एजेन्डामा एक हुनुपर्छ भन्ने हिसाबले सोच्नुपर्ने। जस्तै अघि तपाईँले भन्नुभयो यो 6 नम्बर प्रदेश 5 नम्बर प्रदेशको कुराहरू, 5 नम्बर प्रदेशले हामीलाई अहिलेसम्म आफ्नो मानेकै छैन। हेर्नुहोस्, बाँके बर्दियालाई उसले हेर्ने हो भने डेभलपमेन्टको हिसाबले हेर्ने हो भने मानेकै छैन। मानेको भए अस्ति भर्खर चाहिँ यो निकालेछ एउटा चाहिँ छात्राहरूलाई छात्रवृत्ति भन्ने चाहिँ सामाजिक विकास मन्त्रालयले 5 नम्बर उसमा निकालेको छ, त्यहाँ मधेसी शब्द छैन। हेर्नुहोस्, मधेसी के मधेसी छात्रा हुन सक्दैनन्, मधेसी भन्ने शब्द पनि त्यहाँ दिएको छैन। त्यसले गर्दाखेरि जुन एउटा समावेशिता संविधानमा लेखेको छ त्यो किसिमले पनि यहाँ भइराखेको छैन। समावेशी हुनुपर्छ भन्ने भन्छ, हेर्नुहोस्, त्यो कुनै किसिमले देखिँदैन। अब रह्यो 6 नम्बरले किन चाहिँ त्यो गर्दैन, अब 6 नम्बरले त्यो किन गर्दैन भने 6 नम्बरले जानुहोस्, तर 5 नम्बरले पनि आफ्नो अपनत्व त लिनु पर्यो हामीलाई कि बाँके बर्दिया भनेको यो भनेको हाम्रो 5 नम्बर प्रदेशको ऊ हो, यिनी पनि भूभागका व्यक्ति हुन्, यिनको के कस्तो भइरहेछ भन्ने एकचोटि कमसेकम ओनरसिप लिनुपर्ने। जस्तै अब रक्षाबन्धन छ, हेर्नुहोस्, रक्षाबन्धनको पर्वमा बिदा दिनुपर्ने कि नदिनुपर्ने? रक्षाबन्धन भनेको त बाँके बर्दिया होइन, 2 नम्बर 7 नम्बरमा बिदा छ, अब यहाँ किन बिदा नहुने?
2 नम्बर प्रदेश 7 नम्बर प्रदेशमा बिदा रहेछ।
हेर्नुहोस्, यो चाहिँ यस्तो चाहिँ हिसाबमा जहाँ चाहिँ इन्डियामा हेर्नुहोस् दिदीबहिनीहरूको लागि पुरा चाहिँ बसमा टिकट कुनै पैसा लाग्दैन, बस भाडा फ्री हुन्छ, त्यस्तो जस्तो भनेको लोक कल्याणकारी राज्यले गर्नुपर्ने काम।
हामी अब डेभलप हुँदैछौँ त बिस्तारै बिस्तारै।
त कहिलेसम्म डेभलप हुने आशिष सर? हामी यो यही एउटा चाहिँ भन्छौँ कि हामी डेभलप हुँदैछौँ, बिस्तारै काम गर्दैछौँ, बिस्तारै भनेको त कहिलेसम्म हामी अगाडि बढ्ने त?
नेताहरूको भनाइ त्यही त।
त्यो भन्नु भएन। हेर्नुहोस्, अब के भन्नु पर्यो भने आजै हामी काम गर्छौँ, यस्तो गर्छौँ, राम्रो बनाउँछौँ भनेर सोचको आधारमा तपाईँ हिँड्नुहोस्। त्यो सोचको आधारमा त हिँड्नै हिँड्दैनन्। राम्रो बनाउँछु भनेर जनतालाई कि 5 सालसम्म हामी सिक्नको लागि उहाँलाई तलब खाना पठाएको हो। हाम्रो जिम्मेवारी के हो भने 5 सालसम्म उहाँ हुनुहुन्छ भने केही न केही राम्रो बनाउनुहुन्छ भन्ने हिसाबले हामीले पठाएको हो।
खै त यहाँको जनप्रतिनिधिले, यहाँको प्रदेश सभाले, प्रदेश सभाका सदस्यहरूले, प्रतिनिधि सभाका सदस्यहरूले खै त बाँकेको कसैले केही उठाएको छैन यो विषयमा।
अब नउठाएको भए त जनताले आखिर भोटमा त्यो देखाउँछ। हेर्नुहोस्, भोट त आउँछ, जनताले आफ्नो चाहिँ मताधिकारको प्रयोग फेरि गर्छ उसले। यही सब एजेन्डाको आधारले मताधिकारको प्रयोग त गर्ने हो। राइट टु डेभलपमेन्टको कुराहरू भयो, डेमोक्रेसीलाई बचाउनको लागि कुरा भयो। जस्तै हाम्रो देशमा डेमोक्रेसीको परिभाषा विदेशमा अर्कै हुन्छ, यहाँ अर्को छ। डेमोक्रेसी अब्राहम लिङ्कनले भनेको democracy by the people, for the people, of the people. तर हाम्रो यहाँ परिभाषा कस्तो हुन्छ भने बी उनले भने BY by, तर हाम्रो यहाँ सोच के हुन्छ भने BUY by भनेपछि फर भनेपछि FOR for, अनि हाम्रो यहाँ FAR far भनिदिए कि अनि अफ भनेपछि OF of. तर हाम्रो यहाँ परिभाषा के हुन्छ भने OF of भनेको उल्टो भनेको बन्द गरिदिनुहोस्।
हामी उल्टो छ।
नागरिकहरू पनि सचेत हुनुपर्ने अब जरुरी छ। हेर्नुहोस्, यो सब मुद्दामा एकजुटता हुन पर्ने जरुरी छ। विरोध गर्ने ठाउँमा विरोध पनि गरौँ, सकारात्मक ठाउँमा चाहिँ समर्थन गर्नुपर्ने ठाउँमा सकारात्मक समर्थन पनि गरौँ। हेर्नुहोस्,
जस्तो यहाँको अहिले विगत केही दिनदेखि त्यो पनि मैले यसो राखिहालेँ, सार्वजनिक सरकारको विषय हो, स्थानीय निकायको धेरै कुराहरू आइरहेको छ नेपालगञ्जको। त्यस्तो सभागृह, राष्ट्रिय सभागृहको विषय थियो, त्यो चाहिँ उद्योग वाणिज्य सङ्घबाट चाहिँ यस्तो लापरवाही भयो, छोडियो भन्ने कुरा आयो। अब अध्यक्षले भन्नुहुन्छ म आउनुभन्दा पहिले यो गइसकेको थियो होइन। अब यहाँका प्रतिनिधि गर्ने मन्त्री पनि हुनुहुन्छ उहाँले भन्नुहुन्छ, उहाँले पनि अभिव्यक्ति दिनुभएको छ पटक पटक कि पहिले गइसकेको छु तर चाहिँ राष्ट्रिय सभागृह बन्द छ। अन्त यहाँको नागरिक अभियन्ताहरूको के भूमिका भइरहेछ त्यो विषयमा?
मेरो विचारमा के हो भने जस्तै नागरिक अभियन्ताहरूले यसबारेमा आवाज पनि उठाइरहेछन् कि यो पहिला त हेर्नुहोस्, उसले चाहिँ जति सालको लागि लिजमा दिएको त्यति साल लिजमा दिनैपर्छ। हेर्नुहोस्, कानुनी व्यवस्था अनुसार कि तपाईँले एउटा सरकारले एउटा चाहिँ उद्योग वाणिज्य सङ्घसँग एग्रिमेन्ट गरेको छ कि यति सालसम्म हामी तपाईँले यो लिजमा दिएका छौँ भने एग्रिमेन्ट हेर्नुहोस्, एग्रिमेन्ट गरिसकेपछि बिचमै चाहिँ छोडाउनु पनि भएन। या तपाईँ एग्रिमेन्टको लिजको छोड्नुहुन्छ या छोडाउनुहुन्छ भने उसलाई सूचना त कृपया दिनुहोस्।
तपाईँ सल्लाहकार पनि हुनुहुन्छ नि त्यहाँको।
एकदम कानुन, त्यस्तो कानुन आएको छ, यस्तो यस्तो आएको छ, तपाईँ यति महिनाभित्र एउटा जुन नयाँ कानुन आएको छ त्यो अनुसार तपाईँ राइट टु नो के राइट प्राकृतिक न्यायको सिद्धान्त अनुसार पनि तपाईँहरूलाई जानकारी गराउनुहोस् कि तपाईँले यति दिनभित्र यस्तो यस्तो आफ्नो चाहिँ यो भोगाधिकारलाई लिजमा परिणत गराउनुहोस् भनेर उसलाई नोटिस गराउनुहोस्। उद्योग वाणिज्य सङ्घलाई नोटिस पनि गराइँदैन। हेर्नुहोस्, एकतर्फी रूपमा मन्त्री परिषदबाट गएर त्यो चाहिँ भोगाधिकार तपाईँको समाप्त भयो होइन, लिज एग्रिमेन्ट तपाईँको समाप्त भयो भनेर त्यो जुन गर्ने काम एकदम त्यो कानुनको बरखिलाफ हो। हेर्नुहोस्, कानुनी हिसाबमा जाने हो भने कानुनको बरखिलाफ काम भएको छ यो, किनकि त्यो सभागृह भनेको नेपालगञ्जमा एउटा डेभलपमेन्ट हुन्थ्यो। अब जसले पनि गरे पनि मन्त्री परिषदले त्यसलाई चाहिँ के हेर्नुपर्ने थियो भने नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले पटक पटक प्रधानमन्त्री, मन्त्री, अर्थमन्त्री, सहरी विकास मन्त्री लगायतका तमाम मन्त्रीहरूलाई बोलाएर प्रमुख अतिथि बोलाउँथ्यो कि हामी सांस्कृतिक बनाउँछौँ भनेर प्रमुख अतिथिको रूपमा आउने, एकदम चाहिँ भाषण विसर पनि गर्ने, त्यसपछि प्रतिबद्धता पनि व्यक्त गर्ने, तर अन्तिममा मन्त्री परिषदमा गएर उहाँहरूले चाहिँ आफ्नो कुनै चाहिँ नोट अफ डिसेन्ट पनि नलेख्ने, एकदम जुन भइराखेको थियो उहाँले आँखा चिम्लेर दस्तखत पनि गरिदिनु भयो। त्यसले गर्दाखेरि के हुन्छ, अघि मैले जस्तै भने जस्तै नेपालगञ्जको विकासको मुद्दामा हामी सबै एकजुट हुनुपर्छ। यसको बारेमा वैचारिक द्वन्द्व देखाउनु भएन। यसले गर्दाखेरि के हुन्छ भने अब प्रदेशको राजधानी त हामी पाइराखेका छैनौँ, नेपालगञ्जको प्रदेशको राजधानी पनि पाउँदैन। बिस्तारै बिस्तारै यहाँ धेरै सङ्घ संस्थाहरू गइसकेको छ आशिष सर, युएन एजेन्सीहरू गइसकेको छ, धेरै आइएनजिओहरू गइसकेको छ। नेपालगञ्जको अहिले होटल व्यवसायको तपाईँहरूको हेर्नुहोस् भने एकदम धराशायी हुँदै स्थिति आइरहेको छ कि कुनै किसिमले डेभलपमेन्ट, कुनै किसिमले पैसाको चलायमान हुने अवस्था छैन। यो स्थितिमा हामी एकजुटता हुनुपर्छ कुनै पनि विकासको मुद्दामा। त्यसपछि नेपालगञ्जमा थायी व्यक्तिहरू छन् जसले नेपालगञ्जलाई कर्मथलोको रूपमा बनाएको छ, सबैको विकास हुन्छ भन्ने हामी त्यही किसिमले सोचको आधारमा हिँड्नुपर्छ।
तपाईँले अब अन्तिममा के भन्नुहुन्छ नेपालगञ्जका नागरिकहरूलाई र देशका नागरिकलाई?
धन्यवाद। सबभन्दा पहिला त तपाईँलाई र तपाईँको दर्शकलाई जुन जी नेपालले मलाई यहाँ बोलाएर यसो आफ्नो दुई शब्द भन्दैन, म केही शब्द राख्ने मलाई अवसर दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। र साथमा यो जी नेपाल जुन मिडिया छ, यो मिडियाहरू डेभलपमेन्ट होस्, यसले गर्दाखेरि नागरिकका आवाजहरू अरू उठाउने प्रयास गरोस् र नागरिक वास्तवमा सुतेर बस्नु हामी हुँदैन। नागरिक नेपालगञ्जको कुनै पनि विकासको मुद्दामा जागरुकता हुनुपर्छ, एकजुटता हुनुपर्छ। एकजुट भयो भने मात्रै नेपालगञ्जको डेभलपमेन्ट हुन्छ र नेपालगञ्जमा कुनै त्यस्तो देखिन्छ भने हामी सङ्गठित रूपमा आवाज पनि उठाउनुपर्छ र कुनै गलत कुरो देखिन्छ भने, कुनै गलत कुराहरू भइरहेको छ भने सकारात्मक रूपमा उसको चाहिँ विरोध पनि गर्नुपर्छ र कुनै त्यो राम्रो काम भइरहेछ भने सकारात्मक रूपमा हामी चाहिँ समर्थन पनि गर्नुपर्छ। त्यसपछि मात्रै नेपालगञ्ज डेभलप हुन्छ। नेपालगञ्ज डेभलपमेन्ट भयो भने सबैको विकास हुन्छ। धन्यवाद, नमस्कार।
आज हामी स्थानीय सरकार कार्यक्रममा हुनुहुन्थ्यो हाम्रो स्टुडियोमा विस्वोजित तिवारी अधिवक्ता। हामीले उहाँसँग नेपालगञ्जको विकास निर्माण र विभिन्न मुद्दाहरूमा कुरा गऱ्यौँ, आरटीआई अदालतका विषयमा र यहाँको स्थानीय सरकारको विषयमा हामी उहाँसँग कुरा गऱ्यौँ। हामी यसै क्रममा फेरि तपाईँहरूकोमा हप्ताको 3 पटक हामी तपाईँहरूको माझमा स्थानीय सरकारको प्रोग्राममा नयाँ नयाँ अतिथिका साथ हामी आउनेछौँ। हस्, धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै। जी नेपाल HD television अब तपाईँ सँगसँगै।